यति आउटपुट गर्नुपर्ने भन्यो। स्ट्राटेजी के त? हाम्रो गोल के, यो वर्षमा हामी कति सेल्स गर्ने हामीले स्ट्राटेजी अथवा हाम्रो गोल सेट गरेका छौँ, त्यो अनुसार प्रडक्सन गर्नु पर्यो। प्रडक्सन गर्दाखेरि तपाईँले डेली प्रडक्सन कति गर्ने त? तपाईँ एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा गएर हेर्नुभयो भने उनीहरूले त्यहाँ डेली रुटिनभित्र बोर्डभित्र चाहिँ आजको डेली प्रडक्सन कति, विकली कति गर्ने, मन्थली 15 डेजको कति हुने, मन्थली कति हुने भनेर सबै ब्रेकडाउन गरेर राखेको हुन्छ। त्यो के हो त भन्दा त्यो त टार्गेट सेट गरे हो, त्यो टार्गेट मिट गर्न खोजे हो। यो चाहिँ के त भन्दा यो बजेटले चाहिँ तपाईँको कन्ट्रोल गर्छ भने हो। यो चाहिँ फाइनेन्सियल कन्ट्रोलको रूपमा हामीले हेर्छौँ। भनेको डाइरेक्ट लेबर our budget भनेको वान युनिट प्रडक्सन गर्नको लागि तपाईँले स्ट्यान्डर्ड कति भनेर दिनुहुन्छ, त्यो बजेट हो। वान युनिट प्रडक्सनको लागि तपाईँको डाइरेक्ट लेबर our कति लाग्छ त, मेसिन our कति लाग्छ, त्यो त तपाईँले दिएको बजेट स्ट्यान्डर्ड तपाईँले तोकिदिएको भयो नि त। अर्को फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट भन्नुभयो भने तपाईँको इन्कम स्टेटमेन्ट, फाइनेन्सियल गर्नु तपाईँले प्रफिट मेजरमेन्ट गर्न सक्नुहुन्छ फाइनेन्सियल स्टेटमेन्ट। त्यसपछि गएर balance sheet, position of the organization, अर्गनाइजेसनको पोजिसनको बारेमा ब्यालेन्स सिटले सो गर्ने भयो होइन। एसेट्सको पोजिसन, ल्याबिलिटीको पोजिसन के छ भनेर तपाईँले हेर्न सक्नुहुने भयो। अर्को स्टेटमेन्ट अफ रिटेन अर्निङ, अर्गनाइजेसनले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसनको कसरी पे गरेको छ, डिभिडेन्ड दिएको छ कि छैन भनेको डिस्ट्रिब्युटेड अमाउन्ट अफ प्रफिट कति, अनडिस्ट्रिब्युटेड अमाउन्ट अफ अमाउन्ट कति, अथवा क्यापिटलाइज हामीले कति गर्न सकेका छौँ भन्ने कुरा के भयो, स्टेटमेन्ट अफ रिटेन अर्निङमा आउने भयो। त्यस्तै तपाईँ अब रेसियो एनालाइसिसमा जानु भने रेसियो एनालाइसिसले जस्तो तपाईँले रेसियोमा हेर्नुभयो भने लिक्विडिटी रेसियो हेर्नुभयो, लिक्विडिटी रेसियोले कम्पनीको लिक्विडिटी पोजिसनको बारेमा उसले डिफाइन गरिदिने हो। जस्तो current assets is equal to तपाईँ current ratio is equal to current assets by current liability गर्नुभयो होइन। त्योबाट तपाईँले आउने जुन भ्यालु छ त्यसको मिनिङ भनेको त तपाईँको करेन्ट एसेट्स बेचेर पनि करेन्ट ल्याबिलिटी सेटल गर्न सक्नुहुन्छ है भनेको। करेन्ट ल्याबिलिटी भनेको विदिन अ इयर तिर्ने हो, करेन्ट एसेट्स भनेको within a year cash collection गर्ने हो। भनेपछि अर्को तपाईँको लिक्विड रेसियो कति होला होइन भनेको लिक्विडिटी रेसियोले के गर्यो त भन्दा तपाईँको अर्गनाइजेसनको स्ट्रेन्थ सरी लिक्विडिटी अथवा तपाईँले ल्याबिलिटी तिर्न सक्ने क्यापेसिटी कति छ, एक वर्षभित्र मान्छेलाई क्रेडिटर्सलाई पैसा ल्याएर उधारोमा किनेको सामान तिर्न सक्ने क्यापासिटी तपाईँसँग कति छ भन्ने कुरा चाहिँ कसले हेर्छ, लिक्विडिटीले हेरिदिने भयो होइन। जस्तो हामीले तपाईँले सेयरमा इन्भेस्ट गर्न खोज्नुभयो भने अहिले कम्पनीमा नर्मल्ली तपाईँले मार्केटमा सेयर मार्केट त हेरिरहनुहुन्छ, हेर्न खोज्नुभयो भने तपाईँले के हेर्नुहुन्छ भन्दा पी रेसियो भन्नुहुन्छ नि, profit earning ratio, P ratio के, पी रेसियो भनेर भन्न खोजेको के त भन्दाखेरि त्यसले के कन्ट्रोल गर्यो भने कम्पनीको भ्यालु सेयर चाहिँ ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर हेर्नको लागि हामीले चाहिँ के हेर्छौँ त भन्दा पी रेसियो हेरिदिन्छौँ। एकातिर आएर हेर्ने भने तपाईँको पिई रेसियो हाई भएको नि, हाई हुनु भनेको त पब्लिकले कम्पनीले ट्रस्ट गर्नु हो नि। फेरि पी रेसियो हाई भएको चाहिँ प्राइस चाहिँ ओभर भ्यालुड हो, तपाईँले किन्दाखेरि चाहिँ गलत हो डिसिसन हुनसक्छ। तपाईँले एक्चुअलमा भोलि कम्पनीको पर्फर्मेन्स राम्रो भएन, मार्केटमा रेट घटेर आयो भने पनि पी रेसियो स्ट्रङ भएको कम्पनी, कम भएको कम्पनी भन्नु न 15-20तिरको कम्पनी, 20भन्दा बिलै भएको कम्पनी तपाईँले चुज गर्नुभयो भने के हुन्छ भने कम्पनीले दिने बोनस, कम्पनीले अर्न गर्ने प्रफिटले पनि तपाईँको रिटर्न चाहिँ के हुन्छ, कभर हुन्छ भने। तर पी रेसियो तपाईँको 150-200को रेसियो हुनु भनेको त के त भन्दा पब्लिक जतिको आँखा कहाँ छ त त्यही कम्पनी छ, त्यही भएर सबैले पैसा सेयर किनिया किनै छन्। अनि सर्ट टर्ममा तपाईँले ट्रेड गर्न जान्नुभयो भने त्यहाँबाट नि त प्रफिट कमाउन सक्नुहुन्छ। भनेपछि त अर्को चाहिँ अर्निङ पर सेयर हामीले हेर्छौँ, इपिएस निकाल्छौँ। इपिएस किन हेर्छौँ त भन्दा हुन त अब तपाईँले इपिएसबाट चाहिँ जेनरली अर्निङ पर सेयर त तपाईँको 3-3 महिनामा भनौँ न प्राइम मिनिस्टर चाहिँ भनौँ फाइनेन्सियल रिपोर्ट ब्याङ्कले निकाल्दाखेरि त अर्निङ पर सेयरमा त चेन्ज आउन सक्यो नि त। अनि वर्षको एकचोटि होइन, 3-3 महिनामा चेन्ज आयो भने इपिएसलाई हेरेर हामीले ट्रेड गऱ्यौँ भने इपिएस चाहिँ तलमाथि हुनसक्छ, किनभने वर्षको एकचोटिको हेर्ने होइन, हामीले 3 महिना 3-3 महिना 3-3 महिनाको हेर्छौँ, क्वार्टरली हेर्छौँ। क्वार्टरली हेर्दाखेरि इपिएस अर्को क्वार्टरमा बढ्न सक्छ, यो क्वार्टरमा घट्न सक्छ, फेरि बढ्न सक्छ, गर्छ। त्यसले गर्दा त्यो ट्रेडिङको हिसाबले इपिएसतिर तपाईँले हेर्दाखेरि पनि सजिलो भयो होइन। अर्को लङ टर्मको हिसाबले तपाईँले हेर्नुभयो भने बोनस रेसियो हेर्नुहुन्छ। बोनस दिएको भनेको बोनसले के देखाउँछ त भन्दा बोनस ट्रेन्ड तपाईँले कम्पनीको हेर्नुभयो भने म्यानेजमेन्टको इन्भेस्टरप्रतिको एटिच्युड पनि त्यहाँबाट स्टडी गर्छौँ क्या हामीले। भन्नुभयो भने तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभयो भने मैले त्यही भएर यो कन्ट्रोल मेकानिजम भनेको के त भन्दा अघि हामीले स्ट्राटेजीमा के भन्यौँ त भन्दा सेयर होल्डरलाई हामीले भ्यालु के दिने त, कस्टमरलाई हामीले भ्यालु के दिने भन्ने कुरो त स्ट्राटेजीमा डिफाइन गर्छ भन्छ नि त। कस्टमरलाई हामीले दिन खोजेको के हो त? उसको भ्यालु एडिसन के हो? तपाईँको सेयर होल्डरको लागि भ्यालु एडिसन के हो? तपाईँको म्यानेजमेन्टको एटिच्युड कस्तो छ भन्ने कुरो चाहिँ प्रफिट अर्न गरेको छ, तर कतिपय म्यानेजमेन्टले के हुन्छ भने तपाईँको डिभिडेन्ड दिनै खोज्दैन कि, होल्ड गरिदिने, पैसै नदिने कि, नोमिनल दिने भनेको एटिच्युड पनि तपाईँले हेर्नुपर्ने हुन्छ। भोलि तपाईँलाई त के भयो र, तपाईँले इन्भेस्टमेन्ट गरेपछि त तपाईँलाई त रिटर्न आउनु पऱ्यो नि त, होइन? भन्न खोजेको रेसियो एनालाइसिसमा डेप्ट म्यानेजमेन्ट रेसियो भनेको तपाईँले स्ट्यान्डर्ड हिजो तपाईँले सोचेको टार्गेट गरेको अथवा बजेट बनाएकोबाट तपाईँले बजेटेड रेसियोहरू ल्याउनु होला, इन्डस्ट्रीको रेसियो ल्याउनुहुन्छ होइन, इन्डस्ट्रीको लिक्विडिटी रेसियो र तपाईँको रेसियो कस्तो छ कम्पेयर गर्नुहुन्छ। इन्डस्ट्रीको चाहिँ तपाईँको एसेट्स म्यानेजमेन्ट रेसियो तपाईँले हेर्नुहुन्छ, भनेको ओभरअल इन्डस्ट्रीमा एसेट्स म्यानेजमेन्ट रेसियो कस्तो छ होइन, त्यसलाई हाम्रो कम्पनीको कम्पेरिजन गर्दाखेरि त हामीले के गर्ने भने त्यो त कन्ट्रोलमा आयो नि त, इन्डस्ट्रीको भन्दा हाम्रो राम्रो हुनु पर्यो, हाम्रो कमजोर छ भने हामी त्यसलाई के गर्छौँ, करेक्सनतिर जान्छौँ, करेक्टिभ एक्सनतिर जाने भइयो। त्यही त हो नि मेकानिजम भनेको। तपाईँले म्यानेजमेन्ट कन्ट्रोल मेकानिजममा चाहिँ के गर्न पर्यो त भन्दा, जस्तो मान्नु हाम्रो डेप्ट इक्विटी रेसियो तपाईँले चाहिँ कम्पनीको डेप्ट इक्विटी रेसियो भन्दा हाम्रो विक भयो भने मिनिङ के त भनेपछि हामी जस्तै कम्पनीहरू, हाम्रो जस्तै नेचरको बिजनेस गर्ने कम्पनीहरू हामीभन्दा के छन् त सेयर बढी use capital, share capital use गरे लोनभन्दा हामीभन्दा बढी स्ट्रेन्थ छन् भन्ने देखिन्छ। भनेपछि त हामी विक भइयो नि होइन। तपाईँको लिक्विडिटी रेसियो इन्डस्ट्रीको भन्दा हाम्रो कमजोर भयो भने सप्लायर्सले तपाईँलाई सामान दिनभन्दा त अरूलाई सामान पठाइदिन्छ नि त, उता पठाइदिँदाखेरि उता टाइममा पैसा आउने भयो नि त, तपाईँलाई किन सामान दिइरहन्छ र उसले? लिक्विडिटी रेसियो हेऱ्यो भने तपाईँको लिक्विडिटी रेसियो एकदम कमजोर छ भने तपाईँलाई त टाइममा पैसा फिर्ता गर्दैन भन्ने इन्डिकेट गर्यो नि त। भनेपछि त्यो त हामीले टार्गेट हामीले बनाएको हुन्छौँ, त्यो टार्गेटसँग हामीले कम्पेरिजन गर्ने हो नि त, अनि बल्ल के हुने भयो, कन्ट्रोल हुने भयो भन्नु खोजेको। अर्को फाइनेन्सियल अडिट होइन, तपाईँको फाइनेन्सियल अडिटमा पोलिसीहरूको अडिट गरिन्छ, हामीले पोलिसीको रिभ्यू गर्ने कुराहरू गर्छौँ। फाइनेन्सियलमा चाहिँ अब तपाईँको फाइनेन्सियलमा त तपाईँले इन्टरनल अडिट र एक्सटर्नल अडिट भइहाल्यो। कम्पनीले आफूले इन्टरनल अडिट गर्छ, एक्सटर्नल एक्सपर्टहरूलाई चाहिँ युज गरेर के गर्छ, अडिट गराउँछ। त्योबाट पनि के हुने भयो त भन्दा फाइनेन्सियल कन्ट्रोल हुन्छ भन्न खोजेको है। अब अर्को अपरेसनल कन्ट्रोलमा जाउँ। अब अपरेसनल कन्ट्रोलमा तपाईँको के हुन्छ त भन्दा operational control is concern with the process use by the organization to transform the resources into product or services. अपरेसनलमा त तपाईँले इनपुट आउँछ, तपाईँमा आएको इनपुटलाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यसलाई ट्रान्सफर्मेसनमा लिएर जानुहुन्छ र आउटपुटसम्म पुग्नुहुन्छ, त्यो चाहिँ अपरेसनल कन्ट्रोल हो भन्न खोजेको। ट्रान्सफर्म the रिसोर्सेसहरूलाई, तपाईँको र रिसोर्सेसहरूलाई तपाईँले ट्रान्सफर्म गर्ने हो होइन। यसमा यसलाई कसरी कन्ट्रोल भने तपाईँले तिनवटामा उमा डिभाइड गरिदिएको छ। एउटा प्रिलिमिनरी कन्ट्रोल भन्छ। प्रिलिमिनरी कन्ट्रोलमा चाहिँ attempts to monitor the quality or quantity of financial material भनेको human information resources before they enter the organization भनेको तपाईँको मेकानिजम के हुनु पर्यो भने, तपाईँ कन्ट्रोल मेकानिजम के हुने भने अर्गनाइजेसनमा आउनुभन्दा पहिला होइन, तपाईँले मेटेरियल ल्याउनुभन्दा अगाडि क्वालिटी एस्योरेन्स गरेर ल्याउनु पर्यो कि। यसले भन्नु खोजेको तपाईँको क्वान्टिटी हेर्नु पर्यो, तपाईँले चाहिँ कहाँबाट सामान किन्नुहुन्छ, कुन क्वालिटीको सामान किन्नुहुन्छ, अनि रेट चाहिँ कति रेटमा किन्नुहुन्छ, क्वान्टिटी कति आउँछ, त्यो कुरा तपाईँले अर्गनाइजेसनमा आउनुभन्दा अगाडि नै कन्ट्रोलमा राख्नु पर्यो भने त्यो मेकानिजम हुनु पर्यो हामीसँग भन्न खोजेको। तपाईँले र मेटेरियल ल्याउँदाखेरि नै क्वालिटी नभएको र मेटेरियल ल्याउनु भयो भने त त्यो भित्रको प्रोसेसमा कन्ट्रोल गर्छु भनेर पोसिबल त भएन नि त। त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रिलिमिनरी कन्ट्रोल भन्यो होइन। त्यो त हामीले गर्न सक्यौँ नि। तपाईँले मेटेरियल कन्ट्रोल गर्नु त पढिसकेका छन् हामीले, इओक्यू निकालौँला, इकोनोमिक अर्डर क्वान्टिटी, त्यहीँबाट रेट घटाएर रेट कन्ट्रोल गरेर आउने भयो, maximum stock level, minimum stock level होइन। यिनी भनेका त तपाईँको त इन्भेन्ट्री म्यानेजमेन्टका टुल्सहरू हुन् नि त होइन। त्यसपछि तपाईँले क्वालिटी एसुरेन्सको लागि चाहिँ क्वालिटीका चाहिँ मेजरमेन्ट गर्ने स्ट्यान्डर्डहरू छन्, ती टुल्सहरूलाई युज गरेर तपाईँले के गर्नु पर्यो त भन्दा कन्ट्रोल गर्नु पर्यो पहिला क्वालिटी कन्ट्रोल। अब ह्युमन रिसोर्सको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई के भन्दा तपाईँले रिक्रुटमेन्ट गर्ने पोलिसी कस्तो, कस्तो मान्छे ल्याउने हो मार्केटबाट भनौँ न। पहिला तपाईँले एउटा क्राइटेरिया डेभलप गर्नु पर्यो, त्यो क्राइटेरियालाई मिट गरेर भनेको लिने बेलामा तपाईँले बोर्डले भनेको मान्छेलाई फलानु मान्छे राखिदिए भन्ने मेकानिजममा भन्यो भने हुन्छ, माथिबाट भन्यो क्या अरे मैले चाहिँ राख्नुपर्छ भन्ने तरिकाले राखिदिने होइन। त्यो भयो भने तपाईँले के भयो त अन्त जस्तो मान्छे पनि चिराउनु पर्यो अर्गनाइजेसनमा, अनि भित्र ल्याएर त ऊबाट तपाईँले एक्सपेक्टेसन गरेर मेरो गोल अनुसार चाहिँ काम भएन भनेर त सम्भव भएन नि त। यसले त्यही भन्न खोज्यो त्यो तैँले तेरो गोल एचिभ गर्नको लागि तँलाई कस्तो ह्युमन रिसोर्स चाहिन्छ त? त्यो त तेरो अर्गनाइजेसनमा आउनुभन्दा पहिला, त्यो आउनुभन्दा त्यो रिसोर्सेस ल्याउनुभन्दा पहिलाबाट तैँले के गर्नु त भन्दा प्रिलिमिनरी कन्ट्रोल गरेर लिएर आइज भने तपाईँले क्राइटेरिया बनाउनु न होइन। हाम्रो जस्तो अर्गनाइजेसन, हाम्रो नेचरको अर्गनाइजेसनमा अरू कममा भन्दा हाम्रोमा ह्युमन रिसोर्सको स्ट्रेन्थ राम्रो भयो भने होइन, राम्रो भयो भने त्यो त हाम्रो लागि कम्पिटेटिभ एडभान्टेज हो नि, हाम्रो कम्पिटेटिभ एडभान्टेज हो रिसोर्सेस भनेपछि त्यो तरिकाले चाहिँ ह्युमन रिसोर्सलाई चाहिँ लिएर आउनु भन्नु। अर्को similar information resources before they enter the organization एउटा अब अपरेसनल कन्ट्रोलमा। अर्को कन्करेन्ट कन्ट्रोल भनेको चाहिँ तपाईँको अनगोइङ कन्ट्रोल हो है, यो अनगोइङ कन्ट्रोल हो भनेको यसले के गर्छ त भन्दा तपाईँको स्ट्यान्डर्ड तय गर्छ, स्ट्यान्डर्ड बनाउँछ, त्यसपछि गएर चाहिँ ट्रान्सफर्मेसन प्रोसेसमा चाहिँ के भइरहेछ इमिडिएटली उसले फिडब्याक दिने हो होइन, तपाईँको इमिडिएट फिडब्याक दिन्छ। त्यसपछि गएर इम्प्लोइ पार्टिसिपेसन गर्छ। तपाईँको ट्रान्सफर्मेसनको अर्ली प्रोसेसमा चाहिँ के गर्ने त भन्दा कन्करेन्ट भनेको चलिरहेको भइरहँदाखेरि अगाडि बढिरहँदाखेरि चाहिँ इमिडिएट त्यसलाई के गर्ने, करेक्सन गर्ने, त्यो चाहिँ के हो त भन्दा कन्करेन्ट प्रोसेस भयो। अर्को पोस्ट एक्सन कन्ट्रोल भनेको फिडब्याक कन्ट्रोल भन्छ यसलाई। यो चाहिँ post action control monitor the output of or result of the organization after the transformation process is completed. ठिक छ, भनेको अब ट्रान्सफर्मेसन अब यो लिँदाखेरि जस्तो अब हामीले स्टुडेन्टको रिजल्ट राम्रो गर्नु छ भन्दा भन्ने भयो, कलेजले चाहिँ 100% रिजल्ट लिनु छ भने त एडमिसनबाटै हेर्नु पर्ने नि त। एडमिसन अगाडि नै तपाईँको प्रिलिमिनरी कन्ट्रोलमै हेर्नु पऱ्यो कि यो स्टुडेन्ट यतिको यो लेभलको स्टुडेन्टहरू हामीले सोचेको टार्गेटमा पुर्याउनको लागि हामीलाई चाहिने स्टुडेन्टहरू भनेर त्यहाँबाट चाहिँ सेलेक्सन गर्दै ल्याउने। त्यसपछि तपाईँको अब ट्रान्सफर्मेसन प्रोसेस क्लासरुमभित्र सुरु हुन्छ, सुरु भइसकेपछि इमिडिएट कहाँनिर प्रब्लम छ त्यसलाई करेक्सन गर्दै जाने, कन्करेन्ट तपाईँको कन्ट्रोल गर्दै जाने। त्यसपछि रिजल्ट आइसकेपछि हामीले सोचे अनुसार हामीले पहिला त प्रिलिमिनरी कन्ट्रोलमा नै काम गऱ्यौँ, कन्करेन्टमा नै काम गऱ्यौँ, त्यसपछि पनि हामीले सोचेको रिजल्ट अनुसार भयो कि भएन अब हामीले कम्पेयर गरेर हेर्नु पऱ्यो। ठिक छ, भन्न खोजेको post action control monitor the output or result of the organization after the transformation process is completed. भनेपछि अब कन्ट्रोल प्रोसेसमा के हुने भयो त भन्दाखेरि तपाईँको पहिला हेर्नुहोस् है, अब कन्ट्रोलमा पहिला स्ट्यान्डर्ड इस्टाब्लिस गर्ने हो। स्ट्यान्डर्ड इस्टाब्लिस भनेको तपाईँ नझुकिनु के भने पहिला बजेटै हो त्यो, बुझ्नु भने एक युनिटको लागि कति लेबर कति आवर चाहिन्छ भने जस्तै भयो स्ट्यान्डर्ड। ठिक छ, स्ट्यान्डर्ड चाहिँ तपाईँले के गर्नुहुन्छ भने पहिला कम्पेयर गर्नुहुन्छ, सरी सेट गर्नुहुन्छ। यो चाहिँ कम्प्लिकेटेड पार्ट हो म्यानेजमेन्ट कन्ट्रोलमा चाहिँ। अब ठ्याक्कै तपाईँले त्यो स्ट्यान्डर्ड यति हो, एक घन्टामा यति, 1 आवरमा यति आउटपुट हुनुपर्छ भने त्यो यति आवर यति आउटपुट भनेर तपाईँले तोक्ने स्ट्यान्डर्ड बनाउन चाहिँ अलिकति के त भन्दा यो च्यालेन्जिङ टास्क हो। एक्चुअलमा हामीले भनेअनुसार हो त हामीले कति स्टडी गरेर निकाल्ने त, त्यो त रिगरस स्टडीबाट आउनु पऱ्यो नि त। हिजो एकजनाले आएर यो काम यति घन्टामा सिद्धाएको थियो, अब हाम्रो स्ट्यान्डर्ड यही भनेर त भएन नि त होइन। त्यसपछि तपाईँले पर्फर्मेन्स मेजरमेन्ट गर्ने, अनि तपाईँको पर्फर्मेन्स र स्ट्यान्डर्डको कम्पेरिजन गर्ने, कन्ट्रोल प्रोसेस त त्यही हो नि त होइन। तपाईँले अब तपाईँको पर्फर्मेन्स एक्चुअल पर्फर्मेन्स के छ, हिजो हामीले सेट गरेको स्ट्यान्डर्ड के छ, त्यसलाई चाहिँ कम्पेयर गर्नुहोस्। अनि टेक करेक्टिभ एक्सन भनेको त तपाईँको भेरिएन्स एनालाइसिस गरेर त्यसपछि भेरिएन्समा चाहिँ फेभरेबल आयो भने ठिक छ, अनफेभरेबल आयो भने हामीले के गरिदिनु पऱ्यो, त्यसलाई करेक्सनतिर जानु पऱ्यो, करेक्टिभ एक्सनतिर जानु पऱ्यो। भनेको यो चाहिँ यिनी के हुन्छ भन्दा कन्ट्रोल प्रोसेस हुन् भन्न खोजेको हो है। त्यसपछि अर्को यहाँनिर अर्को हेर्नुभयो भने कन्ट्रोल टुल्समा चाहिँ यसले यहाँ के भनेको छन् भने टुल्सहरू अब अरू अरू पनि टुल्सहरू हामीले स्टडी गर्छौँ। अर्को तपाईँको कस्ट कन्ट्रोल भयो। अब कस्ट कन्ट्रोल त अघि मैले भने नि तपाईँको कस्ट कन्ट्रोल, कस्ट अकाउन्टिङले भने नि कस्ट पर युनिट, अनि तपाईँको ओभरहेड एलोकेसनका कुराहरू छन्। हामीले एबिसी कस्टिङ पढ्यौँ, एक्टिभिटी बेस्ड कस्टिङ होइन, भ्यालु चेन एनालाइसिसका कुराहरू आउँछन् यहाँनिर होइन। जस्तो तपाईँले भने नि जस्तो भ्यालु चेन एनालाइसिसमा चाहिँ हामीले चाहिँ हामी सप्लायर्सको भ्यालु पनि स्टडी गर्छौँ, सप्लायर्सलाई के निड चाहिए हो, के गर्दाखेरि सस्तो हुन्छ भनेको भ्यालु चेन एनालाइसिसले के कन्ट्रोलमा बिजनेसमा के भनिन्छ भने, जस्तो भ्यालु चेन एनालाइसिस भनेको के भने, जस्तो तपाईँलाई सामान पठाउने सप्लायर्स खुसी भएन भने, उसलाई तपाईँले भ्यालु दिनु भएन भने, उसको निड तपाईँले छुट्याउन जान्नु भएन भने, उसले तपाईँलाई तपाईँको बिजनेस चाहिँ सस्टेनेबल हुँदैन। तपाईँले खोजेको चाहिँ हाम्रो टार्गेट प्रफिट हो, तर त्यो प्रफिट अर्न गर्नको लागि चाहिँ भ्यालुको चेन हुनुपर्छ भन्छ कि भ्यालु एडिसन हुनु पर्यो, चेन हुनु पर्यो भने चेन कसरी हुने त भन्दा एउटा तपाईँले र मेटेरियल सप्लाई गर्ने सप्लायर्स छ तपाईँको भने त्यो सप्लायर्सको भ्यालु हेरेर उसको निड फुलफिल भयो कि भएन, ऊ ह्याप्पी छ कि छैन, उसले चाहिँ चाहेको उसको गोल उसले चाहिँ एचिभ गर्न सकेको छ कि छैन, त्यो कुरा तपाईँले बुझ्नु भएन भने होइन, त्यो कुरालाई तपाईँले बुझिदिनु भएन भने तपाईँ के हुन्छ भने तपाईँको प्रफिटमा असर गर्छ भन्छ कि भ्यालु चेनले। यी चाहिँ कन्ट्रोल टुल्सहरू हुन् है। यो हामीले छुट्टै एउटा टपिकमा कन्ट्रोल टुल्सको बारेमा हामीले पढ्छौँ। अहिले अब यहाँ म्यानेजमेन्ट कन्ट्रोलमा बाउन्ड्रीभित्र केही कुरा भन्नुपर्ने भएको भएर मात्रै हो। तपाईँले भ्यालु चेन एनालाइसिसको छुट्टै टपिक पढ्छौँ हामीले डिटेलमा चाहिँ, तर अहिले चाहिँ तपाईँले टुल्सहरू यी छन् है भन्ने कुरा बुझ्नको लागि मात्रै मैले भन्न खोजेको। जस्तो भ्यालु चेन एनालाइसिस त तपाईँले पढिसक्नु होला होइन, भ्यालु चेन स्ट्राटेजी म्यानेजमेन्टमै पढ्नुहुन्छ भ्यालु चेन पनि। अब जस्तो भ्यालु चेनमा चाहिँ के त भन्दा तपाईँको इनपुट भयो, त्यसपछि गएर चाहिँ अर्को के भन्छ भने अब अर्गनाइजेसनको भ्यालुमा चाहिँ हाम्रो टार्गेट प्रफिट अर्न गर्ने हो भने एउटा त सप्लायर्सको हेर्ने, अर्को कता हेर्ने त भन्दा कस्टमरको नि त हेर्नु पऱ्यो भ्यालु चेन। कस्टमरले के खोजेको, कस्टमरले हामीसँगबाट गुड्स पर्चेस गरिसकेपछि उसले चाहेको के हो, सेटिस्फाई भएको छ कि छैन, उसको चाहना अनुसार हामीले सर्भिस दिन सकेका छौँ कि छैनौँ त, त्यो भ्यालु पनि कस्टमरको भ्यालु पनि हेर्नुपर्छ भन्छ। त्यो हामीले नै हेर्ने हो, तपाईँले नै हेर्ने हो, सप्लायर्सको पनि हेर्ने हो, कस्टमरको पनि हेर्ने हो। यदि कस्टमरको भ्यालु पनि तपाईँले फुलफिल गर्नुभएको छ, सप्लायर्स पनि भ्यालु फुलफिल गर्नुभएको छ र तपाईँको इन्टरनल प्रोसेस अपरेसनल प्रोसेसमा पनि तपाईँलाई चाहिँ सेटिस्फाई छ होइन, तपाईँको इन्फ्रास्ट्रक्चर भनेको एक्सटर्नल इन्फ्रास्ट्रक्चर अनि अर्गनाइजेसनल स्ट्रक्चरमा पनि प्रब्लम छैन भने अनि तपाईँको बिजनेस सस्टेनेबल भयो, लङ टर्मसम्म के हुनसक्छ, रन गर्न सक्छ भने। अब क्वालिटी कन्ट्रोलका कुराहरू आउलान् होइन, त्यसपछि गएर तपाईँको पर्चेजिङ कन्ट्रोलका कुराहरू आउलान्। हो, यी चाहिँ यस्ता टुल्सहरू चाहिँ तपाईँको कन्ट्रोल टुल्सको रूपमा हामीले हेर्ने भन्न खोजेको। एक्टिभिटी बेस्ड कस्टिङ हामीले पढाएको थियौँ नि, एक्टिभिटी बेस्ड कस्टिङले त कस्ट कन्ट्रोल गरायो, तपाईँको एप्रोप्रिएट कस्ट एलोकेसन गरायो नि त, ओभरहेड एलोकेसन होइन। तपाईँको कस्ट पर युनिट क्यालकुलेट गर्नको लागि तपाईँको एप्रोप्रिएट तपाईँसँग भएको इन्डाइरेक्ट कस्टहरू, अर्गनाइजेसनमा भएको कस्टहरू, जस्तै फर इक्जाम्पल शङ्करदेवमा चाहिँ एमबिएस र एमबिएको चाहिँ फी स्ट्रक्चर क्यालकुलेट गर्नु पऱ्यो भन्यो भने तपाईँले चाहिँ शङ्करदेवको भनौँ न क्याम्पस चिफको चाहिँ स्यालेरीलाई कसरी एलोकेट गर्ने त होइन, एलोकेसन गर्नु पऱ्यो नि त इन्डाइरेक्ट ओभरहेडहरू। गेटमा बसेको उसलाई पनि त दाइको स्यालेरी पनि त तपाईँकोमा पनि आउनु पऱ्यो, अरू डिपार्टमेन्टमा पनि त जानु पऱ्यो नि त। भनेपछि त्यसलाई कसरी हामी एलोकेट गरेर जाने त होइन। यिनी कुराहरू चाहिँ कन्ट्रोल टुल्सहरूमा आउने भयो। अर्को चाहिँ पर्सनल कन्ट्रोल हेर्नु त। पर्सनल कन्ट्रोल भनेको अब जेनरली पर्सनल कन्ट्रोलमा चाहिँ ह्युमन रिसोर्ससँग कुरा गाँसिन्छ पर्सनल कन्ट्रोलमा आउनुभयो भने होइन। पर्सनल कन्ट्रोलमा हेर्नुभयो भने अब ह्युमन रिसोर्ससँग आउने भयो पर्सनल कन्ट्रोल चाहिँ। पर्सनल कन्ट्रोलमा डाइरेक्ट सुपरभिजन भने, डाइरेक्ट सुपरभिजन भनेको तपाईँले अब ह्युमन रिसोर्सलाई चाहिँ भनौँ न यो त मेकानिजमै हो नि, यही बनाउने त हो नि। यिनी कुराहरू हाम्रो चाहिँ के हो त भन्दा अब ह्युमन रिसोर्सको पहिला हामीले डाइरेक्ट सुपरभिजन गर्छौँ तपाईँले भन्ने हो नि त होइन। पर्फर्मेन्स एप्राइजलमा जाँदाखेरि तपाईँको रिटर्न एसेका कुराहरू हामीले ऊ गरौँला, हामीले यो टेक्निक हो है, हाम्रो सिस्टम यो भन्ने कुरा त यिनै त हुन् नि। भनेपछि अब तपाईँले पर्सनल कन्ट्रोलमा चाहिँ तपाईँको डाइरेक्ट कन्ट्रोल भयो। डाइरेक्ट भनेको डाइरेक्ट तपाईँ डेली तपाईँले सुपरभाइज गर्नुहुन्छ होइन। तपाईँले डेली सुपरभिजन गर्नेलाई चाहिँ के भन्ने हो त भन्दा डाइरेक्ट सुपरभिजन भयो। अर्को पर्फर्मेन्स एप्राइजलमा रिटर्न एसे, एसे नै लेख्ने कि उसको बारेमा भन्नुभयो नि, उसको बिहेभियरको बारेमा, तपाईँको चाहिँ भनौँ न उसको स्ट्रेन्थ, तपाईँ विकनेस, पोटेन्सियल होइन, अनि उसलाई दिने सजेसनहरू के छ इम्प्रुभमेन्टको, मजाले तपाईँले के गरिदिनुहुन्छ त भन्दा तपाईँको चाहिँ स्ट्रेन्थ यो, तपाईँको विकनेस यो हो होइन। त्यसपछि गएर चाहिँ तपाईँले चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू यिनी यिनी छन् भनेर तपाईँले मजाले एसे लेखेर त्यसपछि दिइदिने, उसलाई मोटिभेट पनि गर्ने, करेक्सन यो कुरा करेक्सन गर्नुहोस् भन्ने तरिकाले तपाईँले लेखेर दिनेलाई चाहिँ हामी रिटन एसे भन्छौँ यसलाई। अर्को क्रिटिकल इन्सिडेन्ट। क्रिटिकल इन्सिडेन्ट भनेको चाहिँ के हो त भन्दा की बिहेभियर भन्नु भने क्रिटिकल इन्सिडेन्ट भन्दा बित्तिकै key behavior that separate the effective from the others होइन। इनइफेक्टिभ जब पर्फर्मेन्स र इफेक्टिभ जब पर्फर्मेन्समा चाहिँ के फ्याक्टरहरू, की फ्याक्टरहरू छन्, ती की फ्याक्टरहरू चाहिँ तपाईँले आइडेन्टिफाई गरिदिने कि कुन कुन फ्याक्टरहरू की फ्याक्टरले चाहिँ तपाईँ के गर्यो त भन्दाखेरि उसलाई डिफ्रेन्ट देखा, अरूभन्दा फरक देखाउँछ त। त्यसमा त्यो गरिदिनु भयो भने के हुने भयो त भन्दा कन्ट्रोल त स्वत कन्ट्रोल हुने भयो नि त। तपाईँको यी कुराहरू चाहिँ के हुन् त भन्दा फलानुको भन्दा इनइफेक्टिभ जब पर्फर्मेन्स भन्दा इफेक्टिभमा यिनी यिनी हुन् की फ्याक्टर बिहेभियर तपाईँका भने त्यसलाई हामीले के गर्छौँ त भन्दा आइडेन्टिफाई गरिदिन्छौँ, जसलाई क्रिटिकल इन्सिडेन्ट भन्छौँ। अर्को ग्राफिक रेटिङ स्केल हो नि त। ग्राफिक रेटिङ स्केलमा के हुन्छ भने तपाईँले पहिला भेरिएबलहरू आइडेन्टिफाई गर्नु पर्यो, बुझ्नुभयो नि। पहिलो काम भनेको तपाईँको भेरिएबल आइडेन्टिफिकेसन भयो। भेरिएबल आइडेन्टिफिकेसन भन्न खोजेको तपाईँले के के कुरालाई लिएर चाहिँ जब पर्फर्मेन्सलाई चाहिँ मेजरमेन्ट गर्नुहुन्छ त, त्यो त भेरिएबल हो नि त, बुझ्नुभयो नि। कुन कुन कुरालाई लिएर तपाईँले जब पर्फर्मेन्स हेर्नुहुन्छ त भन्दाखेरि जस्तै मान्नु न के हुनसक्छ, जबको नलेज, एउटा मान्छे आयो भने उसको क्वालिटी अफ वर्क, उसको जब नलेज होइन, त्यसपछि गएर चाहिँ तपाईँको कोअपरेसन कति छ, लोयालिटी कति छ, कोअपरेसन तपाईँको लोयालिटी भयो, अर्को एटेन्डेन्स उसको हेर्न सक्नुहुन्छ, अनेस्टी लेभल हेर्न सक्नुहुन्छ भने ती भेरिएबलहरू हेर्ने हो कि ती भेरिएबलहरूबाट रेटिङ गरिदिने। ए भन्ने मान्छेको कति आउँछ आउट अफ तपाईँको ती भेरिएबलमा उसको कति आयो, बीको कति आयो, सीको कति आयो, ग्राफिक रेटिङ स्केलहरू हामी तयार गरिदिन्छौँ। जसले पनि के हो त, यो पनि के हो त भन्दा तपाईँको कन्ट्रोल मेकानिजम हो। अब अर्को बिहेभियरली एङ्करिङ रेटिङ स्केल भन्यो, अर्को चाहिँ यो पनि तपाईँको चाहिँ बिहेभियर मेजर गर्ने, जब बिहेभियर होइन, पर्फर्मेन्स डाइमेन्सनबाट चाहिँ उसको जब बिहेभियरमा चाहिँ मेजर गर्ने रेटिङ स्केलै भयो। अर्को मल्टी पर्सन कम्पेरिजन भनेको चाहिँ धेरै मान्छेहरू अरू व्यक्तिहरूसँग कम्पेरिजन गरिदिने होइन, तपाईँले कम्पेरिजन गर्नुहुन्छ। यसले चाहिँ के त भन्दाखेरि तपाईँको पर्फर्मेन्स एप्राइजलको कुराहरू हो यो। यो भनेको तपाईँको चाहिँ डाइरेक्ट सुपरभिजन गर्ने, त्यसपछि डाइरेक्ट सुपरभिजन गर्नुभयो, अर्को पर्फर्मेन्स एप्राइजल गर्नुभयो, त्यसपछि अर्को डिसिप्लिनका कुराहरूलाई तपाईँले जोड दिनुभयो भने त्यो सिस्टम डेभलप भयो नि त त्योबाट त। त्यसपछि तपाईँ डिसिप्लिन पनि त हेर्नु पऱ्यो हामीले हेर्दाखेरि। Discipline refer to action taken by the management to enforce the organization standard and regulation होइन। म्यानेजमेन्टले चाहिँ अब के गर्छ त, यो त तपाईँले पर्फर्मेन्स एप्राइजलको लागि बनाएका टेक्निक यिनी यिनी हुन सक्छन्, यी बनाउनु भयो भने हाम्रो प्रोसिड्योर यो अनुसार तपाईँको पर्फर्मेन्स एप्राइजल हुन्छ, यो यसमा तपाईँको रेटिङ हुन्छ, त्यो अनुसार भोलि प्रमोसन हुन्छ, तपाईँको इन्सेन्टिभहरूमा हुन्छ भन्नुभयो भने त त्यही त भयो त कन्ट्रोल मेकानिजम सिस्टम त त्यही भयो नि त, म्यानेजमेन्ट कन्ट्रोल सिस्टम भने त त्यही हो नि त होइन। अर्को चाहिँ डिसिप्लिनमा चाहिँ के त भन्दाखेरि डिसिप्लिनरी एक्सनमा तपाईँले भर्बल वार्निङ पहिला मौखिक रूपमा भन्न सक्नुहोला, अर्को रिटर्न वार्निङका कुराहरू भए होइन, अनि त्यो पनि भएन, त्योभन्दा नि क्रस गर्यो भने तपाईँ सस्पेन्सनमा जानु होला, त्यो पनि क्रस गर्यो फाइन अर पे कट गरिदिनु होला, त्यसपछि नि क्रस गर्यो डिमोसन गर्नु होला, अनि हो त्यही पनि भएन भने अनि तपाईँ एकैचोटि के त गर्नुहुन्छ, उसलाई आउट गरिदिनुहुन्छ, डिसमिस गरिदिनुहुन्छ। भन्नु खोजेको यिनी प्रोसिड्योरहरू तपाईँले फलो गर्नुभयो भने तपाईँ एकैचोटि तपाईँ डिमोसनमा जानुभयो भने पनि प्रब्लम आउँछ नि। करेक्सन गर्ने चान्स पनि दिँदै जानु पर्यो होइन। भनेको भर्बल वार्निङ दिनुभयो भएन, रिटर्नमा जानुभयो भएन, सस्पेन्सनमा जानुभयो भएन, त्यसपछि पे काट्दा भएन भने तपाईँ लास्ट डिसिजनमा जानुहुन्छ। एकैचोटि तपाईँ डिमोसनमा जानुभयो भने कहिलेकाहीँ म्यानेजमेन्टले को इगोले अथवा म्यानेजरको इगोले अथवा इन्डिभिजुअल अर्को इगोले अथवा तपाईँको एप्रोप्रिएट जजमेन्ट गर्न नसकेको भएर तपाईँले राम्रो कर्मचारी, राम्रो मान्छेलाई पनि अर्गनाइजेसनले गुमाउन सक्छ। त्यही भएर यसलाई चाहिँ सिस्टम भने के हो भने तपाईँलाई इम्प्रुभमेन्ट गर्न दिने, चेन्ज गर्न दिने, एरर नहुने होइन, एरर त हुन्छ त्यो गर्ने र सही क्यान्डिडेटहरू ह्युमन रिसोर्स चाहिँ अर्गनाइजेसनभित्र तपाईँले राखिदिनु पऱ्यो कि त्यसलाई जान पनि दिनु भएन भन्न खोजे है। अब अर्को अर्गनाइजेसन कल्चरको कुरा छ हेर्नु त। अब यहाँ कल्चरमा मैले लेखेको थिएँ, कल्चरमा चाहिँ अब तपाईँको उसले भनौँ न।
बारेमा के भनेको छ भने कल्चर भनेको यस्तो हो कि तपाईँको यसलाई केही हदसम्म हामीले चेन्ज गर्न सक्छौँ भन्छ है। कल्चरलाई चाहिँ, कल्चर चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। कल्चरले फरक पार्छ नि त। तपाईँले मुस्लिम कल्चरबाट आएको इम्प्लोइ, हिन्दू कल्चरबाट आएको इम्प्लोइ अथवा तपाईँको चाहिँ भनौँ न अब क्रिस्चियनिटीबाट कल्चरबाट आएको होला, अथवा तपाईँले चाहिँ यहाँबाट छोडेर गएर दुबईमा बिजनेस गर्नु, यहाँबाट गएर मुस्लिम कन्ट्रीमा तपाईँले बिजनेस गर्नु, नेपालमा बिजनेस गर्नु त फरक छ नि त ती कुराहरू त। त्यही भएर यसले के भन्छ भने त्यो अनुसार भनेको every organization has an unwritten culture भनेको त अब त्यहाँ कल्चर त तपाईँले के भनेर राख्ने त, त्यसको त भनौँ न रुलै बनाएर प्रोसिड्योरै बनाउने कुरो त भएन नि त। यो त कसले हो त भन्दा यसलाई हामीले बुझ्नुपर्ने भनेको म्यानेजरले बुझ्ने हो, बुझ्नुभयो नि। त्यसमा अब तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो अर्गनाइजेसनको ड्रेसअप कस्तो हुने, हामीले के ड्रेसअपमा गर्ने, अरूलाई रेस्पेक्ट कसरी गर्ने, अरूको कल्चर, अरूले सेलिब्रेट गर्ने कुराहरूलाई चाहिँ कसरी गर्ने, अरूको अनेस्टी इन्टिग्रिटीको कुरा नि त आयो नि त कल्चरमा त। कुन ठाउँबाट कुन कल्चरमा आएको मान्छेको इन्टिग्रिटी कति छ भन्ने कुरा नि त हामीले हेर्न सक्छौँ नि त। सब कल्चर त्यहाँभित्र आउने भयो। तर यसलाई के हो भने यसमा केही मोडिफिकेसनहरू, केही चेन्जेसहरू बुझ्नु नि, अर्गनाइजेसनको कल्चरमा लानको लागि तपाईँले चाहिँ के गर्नुहुन्छ भने केही ट्रेनिङ एन्ड डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दा कल्चरल कुराहरू चेन्ज गर्छ भने बुझ्नु भने स्टडीले देखाएको छ ती कुराहरू 100% तपाईँले चेन्ज गर्न नसक्नु होला, बुझ्नुभयो नि। तर के हो त भन्दा धेरै कुराहरू चाहिँ म्यानेजरको हातमा हुन्छ, अर्गनाइजेसनको हातमा हुन्छ कि उसले ट्रेनिङ डेभलपमेन्टबाट चाहिँ त्यो कल्चरलाई चाहिँ के गर्न सक्छ त भन्दा चेन्ज गरेर लिएर आउन सक्छ भने, चेन्ज गरिदिन सक्छ भने। मैले तपाईँलाई यो न्युजमा हिजो अस्तिदेखि यसो न्युजमा देखेको थिएँ, तपाईँको चाहिँ त्यो राउटे समुदायको बारेमा आइरहेको न्युजमा हेर्नु त, त्यो बच्चाहरूलाई चाहिँ अब त्यो समुदायले नै अब बहिष्कार, कल्चर भने त्यस्तो हो हेर्नुहोस्। त्यसमा तपाईँ ट्रेनिङ, डेभलपमेन्ट, एजुकेसन होइन लेभल चाहिँ तपाईँले अर्गनाइजेसनमा त्यो इन्भाइरोमेन्ट दिनुभयो भने त्यो त डेफिनेटली चेन्ज हुँदै जान्छ नि त। त्यो सिस्टमले पनि के हुन्छ त भन्दा त्यसले के गर्छ त भन्दा त्यसले चेन्ज गर्छ, सबैलाई एकुमुलेटेड गर्छ र हाम्रो अर्गनाइजेसनको गोलको लागि चाहिँ के गर्ने भयो त भन्दा सबैकोले एसेप्टेबल गोलको पछाडि लाग्न सक्ने बनाउँछ भन्नु खोजेको कल्चरल कुरा। अर्को तपाईँको अर्गनाइजेसन क्लाइमेटको कुराहरू, तपाईँको क्लाइमेटमा चाहिँ इनोभेटिभ छ कि छैन क्लाइमेट तपाईँकोमा होइन, यो पनि त इम्पोर्टेन्ट कुरा हो नि त होइन। अब तपाईँको चाहिँ फ्लेक्सिबिलिटी कति छ, तपाईँ फ्लेक्सिबल हुनुहुन्छ कि हुँदैन, एप्रिसिएसन, तपाईँ एप्रिसिएसन गर्नुहुन्छ कि रेकग्नेसन तपाईँले चाहिँ वा भनेर अवार्ड दिने गर्नुभएको छ कि छैन, त्यसले पनि फरक पार्छ अर्गनाइजेसनमा। कन्सर्न फर इम्प्लोइ वेलबिङको लागि के काम गर्नुभएको छ त तपाईँले? कोही बिरामी भयो भने एउटा कर्मचारी 10 वर्ष 20 वर्षदेखि बिरामी काम गरेको कर्मचारी बिरामी हुँदाको दिन तपाईँले दिनुहुन्छ कि उसलाई? उसले रिटायरमेन्ट भएर गइसकेपछि उसको सेक्युरिटी के, जब सेक्युरिटी के त? त्यो सिस्टम छैन, तपाईँको गोलको पछाडि त लाग्दैन नि त। इनोभेसन छैन भने त तपाईँको ट्यालेन्ट मेन पावर त तपाईँले होल्ड गर्न सक्नुहुन्न नि त, सक्नुहुन्छ त सक्नुहुन्न नि। त ब्रिलियन्ट ब्रिलियन्ट मान्छे राख्छु भन्नुहुन्छ, तपाईँ इनोभेटिभ काम केही पनि गर्नुहुन्न, उसले त इनोभेटिभ काम गर्न खोज्छ। तपाईँको लर्निङ एन्ड डेभलपमेन्टको चाहिँ के फेसिलिटी छ त? त्यहाँ लर्न गर्न सक्छै सक्दैन अर्गनाइजेसनभित्र होइन। इथिक्सका कुरा, सिटिजनसिपका, क्वालिटी पर्फर्मेन्स होइन, इन्भल्भमेन्ट एन्ड इम्पावरमेन्ट, अनि लिडरसिपको कुराहरू होइन, अनि अर्गनाइजेसन क्लाइमेट। अब यी कुराहरूले चाहिँ के हुन्छ त भन्दा अर्गनाइजेसनको ओभरअल सिस्टममा चाहिँ के हुन्छ, फरक पार्छ भन्नु खोजेको है। स्टाफ रिटेन्सनको कुराहरू जस्तो भयो, हामीले यी सबै कुरा किन पढिरहेछौँ त भन्दा हामीले अर्गनाइजेसनलाई कहाँ लान खोजेको सिनियर म्यानेजमेन्टले त्यहाँ जानको लागि त हामीसँग भएको ह्युमन रिसोर्स त मेजर पार्ट हो नि त। अनि त्यो ह्युमन रिसोर्स भित्र अर्गनाइजेसन कल्चरै भएन भने ह्युमन रिसोर्स कसरी होल्ड गर्नुहुन्छ, तपाईँले ट्यालेन्ट मेन पावर कसरी होल्ड गर्नुहुन्छ, तपाईँ competitive as a human resource तपाईँ चाहिँ अरू अर्गनाइजेसनको भन्दा तपाईँको स्ट्रेन्थ बढी छ भन्ने कसरी बनाउनुहुन्छ त? त्यो बनाउनको लागि यिनी कुरा इसेन्सियल छन् है, सिस्टमभित्र यिनी कुराहरू आउनुपर्छ। यसलाई हामीले नोट, फर्मल नोट हुनसक्छ, फर्मल रुल रेगुलेसन बनाउनु पर्ला, यति इनोभेसन गर्ने, यो यति गर्ने, इनोभेसनमा यो हाम्रो पोलिसी छ, बजेट यति छ होला। कति इन्फर्मल छन्, मैले इथिक्सका कुरा गरेँ, भ्यालुजका कुरा गरेँ, तिनी इन्फर्मल छन्, हाम्रो पोलिसीमा हुँदैन, तर बिहेभियरले चेन्ज गर्नुपर्छ।
सेमनको डेफिनेसन भनेको थियौँ नि हामीले अघि, आउटपुट कन्ट्रोल र अर्को बिहेभियर कन्ट्रोल भने बिहेभियरले चेन्ज गरेर हाम्रो अल्टिमेट अब्जेक्टिभ भनेको त सबै चाहिँ अर्गनाइजेसन गोलको पछाडि लागुन् भन्ने हो नि त। त्यहाँ पुर्याउनको लागि के के चाहिन्छ त भन्ने कुरा यो अहिले हाम्रो अहिलेको डिस्कसन हो। अर्को चाहिँ management audit and control tool भनेको छ। म्यानेजमेन्ट अडिटमा त management audit is the systematic examination of decision and action of the management. यसलाई अलिक पछि अर्कोमा गरौँला। आजलाई चाहिँ लगभग ओभरअलमा मैले कन्क्लुड गर्न खोजेको के त भन्दा तपाईँलाई यो बाउन्ड्री अफ म्यानेजमेन्ट कन्ट्रोल सिस्टमले के भन्यो त भन्दाखेरि हेर, स्ट्राटेजी फर्मुलेसन र तैँले लास्टमा चाहिँ त टास्क कन्ट्रोल भनौँ न, टास्क कन्ट्रोल, अपरेसनल कन्ट्रोलसम्मको कुराको इन बिट्विन चाहिँ म्यानेजमेन्ट कन्ट्रोल सिस्टम हो। स्ट्राटेजी फर्मुलेसन हुँदाखेरि पनि तपाईँको चाहिँ के हुनुपर्छ त, त्यो स्ट्राटेजी भनेको एक्सेप्टेबल हुनु पर्यो सबैलाई। स्ट्राटेजी फर्मुलेसन गर्ने सिइओले एक्सेप्ट गर्दैन तपाईँको स्ट्राटेजी कहाँ यस्तो हुन्छ, यस्तो स्ट्राटेजी हुन्छ, यस्तो गोल हुन्छ, यो गोल कहाँ एचिभ गर्न सकिन्छ भन्यो भने पनि मेकानिजम तपाईँको बिग्रिन्छ, त्यो हुनु भएन। त्यसपछि म्यानेजमेन्ट कन्ट्रोलमा आउँदाखेरि तपाईँको इम्प्लोइ पार्टिसिपेसन हुनु पर्यो होइन। त्यसपछि तपाईँले भन्नु न इम्प्लोइ पार्टिसिपेसन सुपरभाइजरलाई पार्टिसिपेट गरेर चाहिँ काम गर्नु पर्यो। यसले भन्न खोजेको त्यही हो नि त। इन्फर्मेसन स्ट्राटेजी एप्लाई गर्न, इम्प्लिमेन्टेसन गर्न पनि त्यसरी आउनु पर्यो हामीले। अर्को कुरा चाहिँ के त भन्दा ह्युमन रिसोर्स डेभलपमेन्टलाई पनि त्यही अनुसारले फोकस गर्नु पर्यो। तपाईँको बिहेभियरल एस्पेक्ट कल्चरका कुरामा पनि हामीले फोकस गर्नु पर्यो। त्यो भयो भने अनि हामी ओभरअलमा के गर्छौँ त भन्दा अर्गनाइजेसनको गोल एचिभ गर्न सक्छौँ। त्यो मेकानिजम चाहिँ लेखेर हुन्छ, पोलिसी बनाएर हुन्छ, पोलिसी बनाउनुहोस् तर फ्लेक्सिबल हुनु पर्यो, चेन्जै नहुने रिजिड किसिमको गराएर नि भएन। डाइनामिक छ बिजनेस इन्भाइरोमेन्ट भनेको केही चाहिँ डकुमेन्टेसन होला, केही चाहिँ बिहेभियर होला, म्यानेजरले चेन्ज गर्नुपर्ने होला आफूले होइन। मैले हिजो भने नि तपाईँलाई म्यानेजरले शिवजीको मूर्ति पनि राख्न पर्यो, अनि तपाईँको क्रिस्चियनको पनि ल्याएर मूर्ति राख्न पर्यो, अर्को चाहिँ मुस्लिमले मान्ने उसले भगवान्को नि ल्याएर राख्नु पर्यो होइन, बुद्धको नि राख्नु पर्यो। त्यसपछि तपाईँको अफिसमा चाहिँ सबैका मूर्ति भयो भने त्यसपछि सबै के हुन्छ भने सेक्योर फिल गर्छन् तपाईँसँग आउँदाखेरि। कल्चरल कुरा हो, बुझ्नुभयो नि। शिवजी तपाईँ शिवरात्रिमा शिवजीको पूजा गरेर चाहिँ सेलिब्रेट गरिदिनुहोस् होइन, अनि बुद्धको बेलामा बुद्धको पूजा गरेर सेलिब्रेट गर्नु, त्यसले के गर्यो त भन्दा इन्टिग्रिटी अर्गनाइजेसनको हो, त्यो चाहिँ कल्चरले ट्रान्सफर गर्ने। त्यो रिसर्चले भनेको कुरा हो नि यिनीहरू। मैले अहिले जति पनि बोलेको हो तपाईँलाई म आर्टिकल पठाइदिन्छु कल्चरमा। होटेस तपाईँको कल्चरमा के भन्छ त भन्दा तपाईँको नेसनल कल्चर भनेको चाहिँ हामीले कल्चरले हामीलाई चिनाउँछ भन्यो। जस्तो हामी जापानमा गयौँ भने हामी के, हाम्रो कल्चर के हो त भन्दा नेपाली हाम्रो कल्चर हो नि त। नेपाली भन्यो भने हामीलाई चिन्ने हो नि त, ओभरअल हामीलाई चिन्ने भने के त हामी नेपाली, यिनीहरू नेपाली हुन् भनेर चिन्ने हो, यी जापानी हुन् भनेर चिन्यो। तर देशभित्र बस्यो भने अब हाम्रो डाइमेन्सन, तपाईँको कल्चरल डाइमेन्सन धेरै छ, फरक फरक कल्चर छ हामीसँग। र तपाईँले बिजनेस गर्ने अर्गनाइजेसन के हो, कुन ठाउँमा गर्नुहुन्छ, त्यहाँ सिस्टम फरक भयो नि त। तपाईँ मुस्लिम कन्ट्रीमा गएर गर्नुहुन्छ भने तपाईँ एडभर्टिजमेन्ट गर्दाखेरि सम्भवतः गर्ल्सहरूको फोटो राख्न पाउँदैन होला, त्यहाँ दिँदैन। तपाईँको मेकानिजम त्यही हुनु पर्यो। त्यहाँको गभर्मेन्टले के भन्छ, लले के भनेको छ, त्यो अनुसारको सिस्टम डेभलप गर्नु पर्यो भन्न खोजेको हो। ओके ल, आज यति गरौँ। अब हामी अर्को हप्ता चाहिँ सम्भवतः अब एक स्टेप अगाडि बढ्ने गरेर अब अगाडि बढौँ ल है।
Okay sir.
केही छ सोध्नु पर्ने भने सोध्नु है, नबुझेको कुराहरू क्लियर भएको छैन भने सोध्नु, सर यो यसमा के हुन्छ भनेर।
न्युमेरिकल चाहिँ हामी अर्को कि अझ?
होइन बाबु, न्युमेरिकल त न, त्यो न्युमेरिकललाई त अब यो फर्स्ट च्याप्टरै छोडेर अगाडि बढियो भने मात्रै हो होइन। थ्योरी हामीले पढ्छौँ सर भन्ने भयो, त्यसरी नै हुँदैन फेरि यसमा। अब सेकेन्ड च्याप्टर अब हामी यो फर्स्टको लगभग डिस्कसन गरेको थोरै बाँकी छ। अब सेकेन्ड च्याप्टर अनि फोर्थ च्याप्टर फिफ्थमा ट्रान्सफर भनेपछि त अझै टाइम लाग्छ बाबु। नआतिनु अहिले थ्योरी भनेर आतिनु। अब अकाउन्ट, अब तपाईँले त अब यहाँ म्यानेजमेन्ट कन्ट्रोल सिस्टममा तपाईँले के बुझ्नु पर्यो भने मैले तपाईँलाई स्ट्राटेजीको इन्टर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टको कुरामा पोर्टर्सको मोडलको कुरा पनि यहाँ डिस्कसन गरेर अनि न्युमेरिकसँग हामीले जोडेर कुरा गर्नुपर्ने हुन्छ, बुझ्नु नि।
फाइभ फोर्स भनेको त हामीले अकाउन्ट जति पनि हिसाब निकाल्छ, त्यो त आखिरी तपाईँ त यही इन्भाइरोमेन्टमा लगेर एडजस्ट गर्ने हो नि त। अब त स्ट्राटेजिक भयो कि हिजोसम्म हामीले हिसाब किताब गरे, हिजो अस्ति अथवा तपाईँले बिबिएससम्म गरे हिसाब किताब त अब अकाउन्टेन्टले बसेर गर्ने हो, तपाईँ त त्यसमा हुनुहुन्न नि त। तपाईँ त स्ट्राटेजी फर्मुलेसन कसरी गर्ने, तपाईँ कहाँ कुन लेभलमा पुग्नुभयो त भन्दाखेरि मेरो बिजनेस अहिले कुन कन्डिसनमा छ त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई स्ट्राटेजी के बनाउने, स्ट्राटेजी के के हुन्छन् त भनेपछि स्टेबलमा जाने कि मैले बन्द गर्न पर्ने हो कि यो बिजनेस बेच्नतिर लाग्ने हो कि इन्डस्ट्रीको पोजिसन के छ, मेरो पोजिसन के छ, त्यसलाई आइडेन्टिफाई गर्ने अनि त्यसलाई चाहिँ इन्टर रिलेटेड गरेर अनि मेकानिजम के छ भन्ने हो। भनेपछि त हामीले लगभग भन्नुहोस् स्ट्राटेजीको धेरै कुरा स्ट्राटेजी म्यानेजमेन्ट मैले पढाउनु पर्छ यहाँ। स्ट्राटेजी म्यानेजमेन्ट अनि यता चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टका कुराहरू पढाइसकेपछि जस्तो भ्यालु चेन एनालाइसिस तपाईँ स्ट्राटेजी म्यानेजमेन्टमा पनि पढ्नुपर्छ। अब हामीले आर्टिकलै मैले तपाईँलाई दिन्छु, आर्टिकलबाटै हामीले स्टडी गर्छौँ भ्यालु चेन एनालाइसिस होइन। त्यो स्कोर कार्ड तपाईँको लट्स अफ आर्टिकल तपाईँले स्कोर कार्डमा स्टडी गरे हुन्छन्, कलेजलाई कसरी स्कोर कार्डको हिसाबले गर्ने भने अब ती कुराहरू पढेर अनि हामी न्युमेरिकलमा जाने हो। ल ओके, आज यही गरौँ। अब बाँकी अब
सर, हामीले बुक चाहिँ खनालकै पढ्ने हो सर, किन्दा हुन्छ?
तपाईँले त्यो मैले त्यो सिलेबसमा भएको बुकहरू पाउनुभयो भने त अब किन्न बेसिक बुक एउटा चाहियो, नभए अब थ्योरीको लागि नआत्तिनु, म पठाइदिन्छु। अब सायद आज मैले भ्याएँ भने मैले स्लाइडहरू पठाइदिउँला, अरू एक दुई आर्टिकलहरू पनि पठाइदिन्छु। नभए अब खनालको एउटा बुक त खनालको नि किन्नु न, सानो सानो छ, एक दुई सय कतिमा पर्छ। तपाईँलाई मेटेरियल युज कतिपय टपिकहरू खनालबाट फेरि बाहिरबाट नभेटिएको खनालले कम्पाइल गरेकोलाई नै हामीले हेर्न सजिलो हुन्छ। अनि मेन चाहिँ बेसिक बुक त एउटा चाहिन्छ नै।
न्युमेरिकलको लागि कुन बुक बेटर हुन्छ?
न्युमेरिकलको लागि सर।
न्युमेरिकलको लागि त अब खनालकोबाट नि गर्ने अनि अरू कम्पाइल गरेको क्वेसनहरू गर्ने हो, एउटै बुकबाट मात्रै त हुँदैन। त्यो म दिन्छु तपाईँलाई। खनाल एउटा लिनु, त्यसमा अब थ्योरी यता फेरि तपाईँ सिलेबस अनुसार के छ भन्ने कुरा पनि तपाईँलाई चाहियो।
हजुर।
अब सिलेबसमै रिफरेन्समा राखिदिएको बुक हो। त्यसपछि गएर एउटा चाहिँ बेसिक बुक तपाईँले चाहिँ अब अहिले तत्काल पाउँछ पाउँदैन मलाई, मार्केटमा अब सबैतिर बन्द छ, त्यही भएर यो एन्थोनीको चाहिँ एउटा बुक चाहिँ किनिराख्नु। अरू न्युमेरिकलको लागि चाहिँ कम्पाइल गरेर मैले दिन्छु क्वेसनहरू, योबाट भएका यहाँबाट गर्छौँ, अरू चाहिँ आवश्यक पर्ने चाहिँ कम्पाइल गर्छौँ, अर्को बुकबाट मैले निकालेर दिन्छु है।
आवाज सबै काटेर आयो, के भन्नु?
होइन, यस्तो भने मैले तपाईँले खनालको एउटा बुक चाहिँ सिलेबसमा बेस गरेको बुक छ, त्यो धेरै कस्टली पनि छैन, एउटा त्यो किन्नु। अनि एन्थोनीको चाहिँ एउटा बेसिक बुक चाहिन्छ, त्यो हामीले किन्नै पर्छ। अनि न्युमेरिकलको लागि चाहिँ क्वेसनहरू यहाँबाट पुग्ने यहीँबाट गरौँ ल, नपुग्ने मैले तपाईँलाई छुट्टै कम्पाइल गरेर दिन्छु कि।
हजुर।
सर, त्यो एन्थोनीको बुक भन्ने कलेजमा छैन?
हुन्छ सर, हुन्छ।
कलेजमा लाइब्रेरीमा हुनसक्छ एक्चुली, बुझ्नु होला त, तर उसमा लाइब्रेरीमा त अब बेसिक बुक तपाईँलाई रिफरेन्समा राखे होला, घर ल्याउनु त के दिन्छ होला र, अब तपाईँले किन्नुपर्छ। नभए अहिले तत्काल अब म्यानेजमेन्ट कन्ट्रोलको चाहिँ खनालबाटैको अहिले सिलेबसमा थ्योरी पढन्जेरी ल्याउनु, अरू अरू आर्टिकल हेरौँला, गुगल गरौँला होइन, गुगलबाट खोजौँला गरेर गर्नु होला, केही फरक पर्न। न्युमेरिकलको लागि चाहिँ न्युमेरिकल सुरु गर्ने बेलामा अब यसबाट गर्ने यसबाट गरौँला, अरू कम्पाइल गर्ने बेसिक बुकको न्युमेरिकलहरू मैले तपाईँलाई म आफैले दिन्छु कि।
हवस् सर, हवस्।
ओके ल,